सुत्केरी गराउन ५ घण्टा लगाएर पैदल तथा मोटर बाटो हुँदै सदरमुकाम तानसेन पुग्नुपर्ने पाल्पा पूर्व खोलाका स्थानीय गाउँमै बर्थिङ सेन्टर सञ्चालनमा आएपछि वर्षौंदेखिको समस्याबाट मुक्ति पाएका छन्।
सर म्याडमहरू घरमै आइदिनु भए, राम्रोसँग यस प्रेसर चेक गर्ने अनि सबै राम्रो नराम्रो के हो भनेर सोध्नुहुन्छ।
पूर्व खोला गाउँपालिकाका सबै ६ वटै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। सुत्केरी अवस्थाको जोखिम र आर्थिक भारलाई मध्यनजर गर्दै गाउँमै ल्याब र पूर्वाधारसहित सेवा मैत्री बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको हो।
सर्वप्रथम त यो पूर्वखोला गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि सरसर्ती स्वास्थ्य चौकीहरूको अवस्था हेऱ्यौँ र बाह्य रूपमा देखिँदाखेरि जति व्यवस्थित रूपमा देखिन्थ्यो, भित्रपट्टि त्यसले दिने सेवाहरूको बारेमा हामीले छलफल गऱ्यौँ।
टोलसम्मै एम्बुलेन्स सेवा पाएपछि स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्यामा समेत वृद्धि भएको छ। गाउँपालिका पूर्ण संस्थागत सुत्केरी गाउँपालिका घोषणा भइसकेको छ भने लुम्बिनी प्रदेशमै पहिलो शून्य होम डेलिभरी गाउँपालिका घोषणा गरी कार्यान्वयनमा ल्याउने पहिलो पालिका बनेको छ।
सरासर आम नागरिकले जान्ने विषय हो। तपाईँको प्रसुति हुन नसकेको कारणले उनीहरूको बच्चामा भित्र कहिले चाहिँ अप्ठ्यारो भएको, कोही कसैको साल बेरिएको अवस्थाले यी धेरै कुराहरूले चाहिँ नि के अरे महिलाहरूले अकालमा ज्यान गुमाएको त हाम्रो अगाडि सबै नागरिकले देखेको विषय हो भने हामी त अब त्योभन्दा अलि माथिल्लो वर्गको सचेत एउटा चेतनशील वर्गमा पर्छौँ।
बर्थिङ सेन्टरको स्थापनाले गाउँपालिका स्वास्थ्य सेवा प्रवाहमा प्रदेशमै उत्कृष्ट बनेको छ। स्वास्थ्य संस्थामै सुत्केरी हुने दर वृद्धि गर्न गाउँपालिकाले सङ्घीय सरकारले दिने 2800मा 600 रुपियाँ थपेर दिने कार्यक्रम समेत ल्याएको छ।
एकदम चाहिँ राम्रो प्रभाव परेको छ। किन भन्दा पूर्वखोला गाउँपालिका अलिक भौगोलिक क्षेत्रले पनि विकटता र गरिबीको छायाभित्र रहेको गाउँपालिका हो। त्यसमा यहाँबाट अरू ठाउँमा लाँदा जुन देशले आर्थिक समृद्धिको नारा ल्याएको छ।
आधारभूत आवश्यकताको क्षेत्र स्वास्थ्यमा पूर्वखोला गाउँपालिकाले देखाएको काम प्रशंसनीय छ। गाउँमै बर्थिङ सेन्टर स्थापना भएपछि मातृ शिशु मृत्युदरमा पनि कमी आएको छ भने आर्थिक भार समेत कम भएको छ। माउन्टेन टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।